त म यति चाहिँ हालेको। क्या अत्तालेको भयो नि, त्यति बेला मैले सुमितलाई फोन गरेको थिएँ नि, किनभने गाडी।
यो चाहिँ हाम्रो नयाँ रोड 2006मा बनिएको थियो, अन्त योपालि बनिँदैछ 2025-26मा। हाम्रो गाउँको सबैजना आइरहेछ। यस्तो छ हो, अब डल्लै सफा हुन्छ। उहाँ कस्तो जोसले गर्दैछ सबैजना हो।
यो केटा चाहिँ काम लाग्छ केटा हो।
ल्याउनु, मलाई डर लाग्दैन हौ। ए यस्तो छ ए।
अन्त सक्छु अगाडि ल्याउनु भन्छ भाइ।
कसरी निकाल्नु पर्ने हो यसलाई है? भित्रबाट है?
मलाई काट्ने थियो भाइ।
ओइ। यहाँ नि ठगुवा।
अनि हो कि भन्नु त, पालो दिनु हुनुपर्छ एक दुईजना।
ठिक भन्यो दाले। आम्मामामामामा। हो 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 दा, हो हो।
लुगा त देख्छ नि, अनुहार देखेर आउने।
फेरि कन्फ्युज हुन्छ नि तेरो लुगाको निक्ल्यो कि मान्छेको निक्ल्यो। अघिसम्म देखिरहेको थियो होइन, यति बेसी मान्छे थियो।
भन्दैछु कि।
अहिले।
ए, भोटे भाषा आउँछ नि।
ख्यारेङलाई ख्याके त के हो, मलाई पनि थाहा छैन, के हो भन्छ, यो भन्छ, के हो भन्छ?
म तिमीलाई मन पराउँछु।
एटलिस्ट सिकेको छु, जस्तो मुख छाड्नु त सिकेको छैन नि त।
अरू चाहिँ केही जान्दैन।
तँ जान्दैन, एउटा भोटे भाषा बोलेर देखा लु।
भाषा हो कि?
यसले सिक्यो। आजको ठगुवा चाहिँ के हुँदै थियो अरे? डाइरिया हुँदै थियो अरे? जुन दिन काम हुन्छ उसलाई डाइरिया र भुँडी दुखिहाल्छ है फेरि ऊ। नुनको चिया हो? होइन, खाँदिनँ। तैँले त रड्डी गरिस् नि भाइ, नुनको चिया ल्याएर। चिनीको त ल्याउनुपर्छ नि, बल्ल बल्ल ल्याउँछ। गर्दिनँ। अहिले चाहिँ आम्माम चिया ल्याउने भनेर चाहिँ मुस्कुराउँदै खाएको हेर त्यहाँ। भुँडी सुडी केही दुखेन उसलाई। भन्न, भन्न।
बिनागल बस्नु न, हामीलाई नि भोक त हामीलाई पनि लागिरहेको, भात खाएको छैन नि। बस्नु न हौ, हौ, तेरिका बिनाङ्गल बुढो भएर कहाँ भोक लाग्छ हौ?
दुई।
हिजो एडमहरूले उयो गरेको थियो त।
यहाँ फेरि अहिले जेन्जीहरू आएको छ हाम्रो। हाम्रो अलिक बुढो पाखाहरू सेलायो। जेन्जी आयो, जेन्जी, जेन्जी। भेटनेरीको जेन्जीहरू। आजको ठगुवा यहाँ नै फेरि आएको, काम सक्ने बेलामा आएको। अब हाम्रो सकिन आँटे। यस्तो चाहिँ गति। के भन्नु छ दा नयाँ रोडको लागि?
केही भन्नु छैन अहिले, अब यो बनाइसकेर एक दुई दिन बच्चा पाउँछ। अहिले केही भन्नु हुँदैन। अब एक दुई दिनमा थाहा हुन्छ, रोड बनाइसकेपछि चलाएर क्या, एक हप्ता बाद। अहिले उक्किँदैछ अन्त।
उक्किँदैछ रोड, टालेको दिनको उक्किँदैछ। गाउँ कस्तो लाग्यो?
गाउँ त दामी छ।
गाउँ दामी छ है। के भएर नटालेको यो? रोडै टालिएको छ नि, फुरफुर निक्लिँदैछ। के हो के हो? बुझ्दैन हामी त हो।
सानो घर त्यही डाँडामै काटौला सुख दुःख सँगसँगै साटौला हावा सर लमजुङकै डाँडैमा हावा सर जता छ निर्माया उतै नजर। घाम जुन रहे झैँ आकाशमा बाँचुन्जेल बस्नु है यो सासमा अवसर।
दिन्छ छाया।